नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। डाक्टरगोविन्द केसीसंग वार्ता गर्न सरकारद्वारा टोली गठन। संघीय संसदमा विपक्षको अवरोध निरन्तर। कर्णाली प्रदेशमा भने केसीका मागबारे कुनै सांसदले आवाज उठाएनन्। भोलिदेखि हटाउनेभनिएकोयातायातसिण्डिकेटपुषमसान्तसम्मकायम रहने, वैकल्पिक तयारी नपुगेको यातायात मन्त्रीको भनाई। आउँदो दशैंमा पनि काठमाडौंमा मेलम्चीको पानी नआउने पक्का। 3 महिनामा सक्नुपर्ने काम एक चौथाई पनि पुरा भएन। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच हेलसिङ्कीमा शिखरवार्ता, द्विपक्षीय सम्बन्ध सुदृढीकरण र अन्तर्राष्ट्रिय मुद्दामा छलफल हुने। र 24 वर्ष अघि फिफा वरियतामा नेपाल नजिकै रहेको देश विश्वकपको उपविजेता नेपालसँग भने न सपना न लगानी।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको विषयलाई लिएर संसदमा सत्ता र प्रमुख विपक्षबीच जुहारी चल्यो। दुई चारजना सांसदको अवरोधले सार्वभौम संसद नरोकिने प्रधानमन्त्रीको चेतावनी र डाक्टरगोविन्द केसीसँगको सहमति विपरीत ल्याइएको विधेयक अघि बढाउन नदिने प्रतिपक्षको अडानले संसद अघि बढ्न सकेको छैन।
चिकित्सा शिक्षा विधेयक पेश गर्ने कार्यसूची अनुरूप संसद बैठक चल्न नसकेको साता दिन भयो। माफिया पोस्ने नियतका साथ विधेयक ल्याइएको भन्दै लगातार संसद अवरुद्ध गरिरहेको प्रतिपक्षी नेपाली काङ्ग्रेसले सोमबार पनि बैठक चल्न दिएन।
तानाशाही र सर्वसत्तावादी शैलीबाट सरकार अगाडि बढेको हुनाले सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु कि यस्तो स्थितिमा प्रमुख प्रतिपक्षको रूपबाट संसद अगाडि बढ्न नसक्ने, संसद चल्न नसक्ने कुराको जानकारी गराउँदछु।
अवरोध गर्ने प्रतिपक्ष र नियमापत्ति प्रकट गर्दै संसद चलाउनुपर्छ भन्ने सत्ताधारी सांसदहरूको घोषपेचमै सोमबार प्रतिनिधि सभा अल्मलियो।
जनताबाट निर्वाचित सांसदहरू विधेयक बनाउने कुरा, जनताको न्यायपूर्ण कानुनहरू निर्माण गर्ने कुरामा कोही उभिँदैमा यो संसद अवरोध भएको मान्ने कुरा यो नियमावलीमा कहीँ पनि छैन।
सदन सुचारू गर्ने सभामुख कृष्णबहादुर महराको प्रयास पनि कम रोचक थिएन। तटस्थ भूमिकामा रहनुपर्ने सभामुख महराले डाक्टर केसीको जीवन रक्षामा सरकार गम्भीर भएको भन्दै सदन चल्न दिन विपक्षीलाई रुलिङ गरे।
सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यस विषयमा सरकारले छिटै केही न केही कदम चाल्छ। त्यसकारणले मान्य सदस्यहरूले यो सदनको प्रक्रियालाई अगाडि बढाउन मद्दत गर्नुपर्यो।
डाक्टर केसीको स्वास्थ्यबारे सदनलाई जानकारी गराउन शिक्षा मन्त्रीले समय माग गरेको भन्दै सभामुखले पटक पटक रुलिङ गर्दा समेत प्रतिपक्षले बोल्न दिएन।
सरकार आफै पनि बोल्न चाहन्छ, सरकारको मन्त्रीले बोल्नलाई समय पनि दिनुभएको छ। त्यसकारण मान्य सदस्यहरूले यसलाई गम्भीरतापूर्वक लिएर सरकारको कुरा एकपटक सुनिदिन म विशेष अनुरोध गर्न चाहन्छु।
संसदभित्र घम्साघम्सी देखाइए पनि सदन बाहिर चाहिँ दुवै पक्षले सहमतिको विकल्प नभएको प्रतिक्रिया दिए।
पहिले बसेर त्यो विधेयक जुन उनीहरू पारित गर्न थालेका छन्, जसको विरोध हामी गर्दैछौँ, त्यसको पहिले बसेर छलफल गर्नु पर्यो नि। विधेयकमा के के कुराहरू अपुग छन्, के के कुराहरूमा कमी कमजोरीहरू छ, त्यो गरिसकेपछि मात्र यो हामी अगाडि बढ्न सक्छौँ। उनीहरूले आफ्नै किसिमले विधेयक ल्याउन थाल्यो भने त हामीले त विरोध गर्नै पर्छ।
सत्ता पक्षकै अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले पनि वार्ताबाटै निकास खोज्नुपर्ने बताए।
पोलिटिकल लेभलमा कुरा गर्नु पर्यो, ठिक के हो बेठिक के हो त्यो होइन। प्रतिपक्षले जे जे भन्यो त्यही मान्दै जाने कि त सिस्टम बसालिदिनु पर्यो कि अबदेखि बहुमतको आधारले चाहे बमोजिम गर्न पाइँदैन। अबदेखि काङ्ग्रेस प्रतिपक्षमा हुँदा प्रतिपक्षको आधारमा, काङ्ग्रेस सत्तामा पुग्दा सत्ताको आधारमा निर्णय गर्नुपर्छ भनेर एउटा विशेष निर्णय गर्नुपर्यो।
सरकार र प्रतिपक्षबीचको यो जुहारी कहाँ पुगेर अन्त हुने हो अझै ठेगान छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दशरथ राई, काठमाडौँ।
17 दिनदेखि जुम्लामा आमरण अनसनरत डाक्टरगोविन्द केसीका मागबारे वार्ता गर्न सरकारले वार्ता टोली गठन गरेको छ। मन्त्रीपरिषदको आजको बैठकले शिक्षा सचिव खगराज बरालको संयोजकत्वमा गृह र स्वास्थ्य मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय वार्ता टोली गर्नलाई केसीका समर्थकले सकारात्मक भनेका छन्।
काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने प्रावधान सहितको चिकित्सा शिक्षा विधेयक ल्याउनु पर्ने माग डाक्टर केसीको छ। साथै कर्णाली र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्नुपर्ने उनको अडान छ। केसीका माग सम्बोधन गर्न र उनको जीवन रक्षाका लागि दबाब दिन वीर र त्रिवी शिक्षण अस्पतालका आवासीय चिकित्सकहरू 3 दिनदेखि आन्दोलनमा छन्। जुम्लामा स्थानीयवासीले समेत केसीको पक्षमा प्रदर्शन गरेका छन्।
यो आन्दोलनले उहाँहरूलाई छोएको छैन, किनभने उहाँहरूलाई यो मागसँग सरोकारै छैन। उहाँ बिरामी हुँदा नेपालमा उपचार गर्ने पनि होइन। गरिब जनताको छोराछोरीलाई उपचार चाहियो, सबैलाई स्वास्थ्य सेवा चाहियो भन्दा उहाँहरूलाई यसले छुँदैन, किनभने उहाँहरू यो वर्गमै पर्नुहुन्न।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका लागि अनसनरत डाक्टर केसीको मुटु, श्वास प्रश्वास र छातीमा गम्भीर समस्या उत्पन्न भएको छ। रगतमा अक्सिजनको मात्रा घट्दै गएको, घाँटीमा संक्रमण भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक हुँदा समेत सरकार गम्भीर नभएको भन्दै अधिकार कर्मीहरूले सोमबार संघीय संसद भवन अगाडि निषेधाज्ञा तोड्दै प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा 2 दर्जन अधिकार कर्मी पक्राउ परे।
तपाईँले सास फेर्न बन्द गर भन्नुभयो सरकारले भने हामी सास फेर्न बन्द गर्दैनौँ, जनता जाग्छन्। प्रतीकात्मक रूपमा यसलाई जति चाँडो उहाँहरूले स्वतन्त्रताको पक्षमा बुझ्नुभयो त्यति राम्रो। सत्याग्रहीप्रति हाम्रो सद्भाव छ। त्यसले सरकारले शीघ्रभन्दा शीघ्र उहाँको मागलाई सम्बोधन गरेर यो अनसनलाई अन्त्य गर्ने वातावरण सरकारले मिलाउनुपर्छ।
डाक्टर केसीलाई गलाउने रणनीति लिएको सरकारले वार्ता टोली त गठन गरेको छ, तर वार्तामा समाधानमुखी भएर प्रस्तुत हुन्छ वा अनसन तुताउने जुक्तिका रूपमा मात्र प्रयोग गर्छ, हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि जुम्लाबाट एलपी देवकोटा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा स्वास्थ्य विज्ञानको स्नातक तह एमबीबीएसको कक्षा सञ्चालन गरिनुपर्ने मागसहित अनसन बसेका डाक्टरगोविन्द केसीको समर्थनमा कर्णाली प्रदेश सभामा अझै आवाज उठेको छैन।
दुर्गम क्षेत्रको स्वास्थ्य शिक्षामा सुधार गरिनुपर्ने भन्दै कर्णाली प्रदेशको जुम्लामा अनसन बसेका डाक्टरगोविन्द केसीको विषयलाई लिएर अहिलेसम्म प्रदेश सरकार तथा प्रदेशसभाका सदस्य कसैले आवाज उठाएका छैनन्।
काठमाडौँका आधुनिक हस्पिटलभन्दा पनि अझ आधुनिक छ त्यो हस्पिटल। त्यो गोविन्द केसी र उहाँका समर्थकले बनाएको त होइन, त्यो सरकारले बनाएको हो, राज्यले बनाएको हो। त्यो त्यहाँ केही गर्ने भनेर बनाएको हो। त्यो कलेजकै रूपमा त्यसलाई एउटा प्रतिष्ठानकै रूपमा विकास गर्ने भनेर बनाएको होला। अन्यत्र ठाउँमा पनि थुप्रै बनाइरहेछन्। यसको मतलब राज्यले केही पनि गरेन, खालि चाहिने गोविन्द केसीले मात्रै गर्नुभयो भन्ने किसिमको जो साइकोलोजी परेको छ र पार्न खोजिएको छ, यतातिर मान्छेहरू लाग्नुहुन्न जस्तो लाग्छ।
कर्णाली प्रदेशमा अनसन बसे पनि डाक्टर केसीको माग सङ्घीय सरकारसँग सम्बन्धित भएको भन्दै प्रदेश सरकार पन्छिएको छ।
कलेजहरू, मेडिकल कलेजहरू स्थापना गर्नुपर्ने हो। यसलाई पनि एउटा चाहिँ जनताको तलतलसम्म लैजाने। अहिले पनि सायद तपाईँलाई थाहा छ होला, वडा वडामा अब चाहिँ स्वास्थ्य सेन्टरहरू निर्माण गरेर जाने, त्यही खालको चाहिँ अरू अब सेवा सुविधाहरू वितरण गरेर जाने, औषधिदेखि लिएर अरू कुराहरू, प्राविधिक कुराहरू भन्ने कुराहरू पनि आएको छ। त्यसकारण यो विषयमा कर्णाली प्रदेशबाट नउठाएको छुट्टै त्यसको लागि उठाउनु पर्ने या ध्यानाकर्षण गर्नुपर्ने विषय होइन।
विकट दुर्गम कर्णाली क्षेत्रको जिल्लामा स्थापना गरिएको कर्णाली विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन गराउन सङ्घीय सरकारले त चासो दिएन नै, प्रदेश सरकारले पनि यस विषयमा आवाज उठाउन नसक्नु कर्णाली प्रदेशका जनताको विडम्बना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
सरकारले साउन 1 गतेदेखि हटाउने भनिएको यातायात व्यवसायी समितिको सिन्डिकेट पुष मसान्तसम्म लम्ब्याउने भएको छ। सिन्डिकेट खारिजीको निर्णय कार्यान्वयन गर्न गठित कार्यदलले पनि वैकल्पिक व्यवस्था नभएको र व्यवसायीहरू पनि सबै कम्पनीमा दर्ता नभएकाले आगामी पुष मसान्तसम्म अहिलेकै व्यवस्था कायम गर्न सुझाव दिएको छ।
3 महिना अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असार मसान्तसम्ममा सबै यातायात समितिलाई कम्पनीमा दर्ता हुन निर्देशन दियो। निकै तामझाममा बस पार्कबाट सिन्डिकेटधारी यातायात व्यवसायीको समितिको बोर्ड पनि हटायो। साउनबाट समितिहरू पूर्णत खारेज हुने भनिएकाले अब यात्रुले कम्पनीका काउन्टरमा टिकट काट्न सक्ने व्यवस्था हुने अपेक्षा थियो। तर सोमबार समितिका टिकट काउन्टर पुग्दा सिन्डिकेट हटेको कुनै सङ्केत थिएन। साउन 1 गतेबाट यातायात समितिहरू खारेज हुने भनिए पनि कार्यान्वयन हुनुपर्ने अघिल्लो दिन आएर मन्त्रालयले पुससम्म कायम राख्ने जनाएको हो।
कम्पनीमा जान्छ भने रजिस्ट्रार, फर्ममा जान्छ भने उद्योगमा, घरेलु उद्योगमा दर्ता गराउनलाई अलिकति समय चाहिन्छ। जसको कारणले अब हामी सोच्दैछौँ 3 महिना दिने कि 2 महिना दिने कि कति दिने।
सल्लाह त उहाँहरूले पुष मसान्तसम्म दिनुभएको छ। यो कुराहरूमा स्वाभाविक छ। हेर्नुहोस्, सिन्डिकेट भनेको 25औं वर्षदेखि लागू भएको कुरा थियो, त्यो रातोरात हामी व्यवस्थापन पनि गर्न सक्दैनौँ। त्यस कारणले मैले भनेको थिएँ सुरुमा कि तपाईँहरूको सहयोग यसमा पनि चाहिन्छ।
सिन्डिकेट खारेजीको निर्णय गर्दा सरकार र यात्रु दुवै उत्साहित थिए। सबै समितिहरू खारेज गर्दा यात्रुले पनि स्वागत गरे। सिन्डिकेटको बचाउमा आन्दोलनमा उत्रेका व्यवसायीमाथि धरपकड गर्दै बैंक खाता रोक्का र छानबिन अघि बढाउने भनियो। सिन्डिकेट खारेजी पछिको व्यवस्थापन भन्दै साउनसम्मको म्याद पनि तोकियो। सुरुमा व्यवसायीहरू पनि कम्पनीमा जान उत्सुक देखिए, तर सिन्डिकेट कायमै राख्न यतिखेर सरकार र व्यवसायीको मुख मिलेको छ।
हिजोसम्म उहाँहरूले के भन्नु भने एउटा गाडी हुनेलाई पनि हामी चाहिँ व्यवस्थित गरेर लान्छौँ भनेर भन्नुहुन्छ। अब अहिले आएर एउटा गाडी हुनेले हुँदैन भन्नुहुन्छ। अब के छ भने सरकार पनि अन्यलमा छ, व्यवसायी पनि अन्यलमा छन्, मजदुर पनि अन्यलमा छन्।
औपचारिक रूपमै अझै 6 महिना सिन्डिकेट कायम राख्ने सरकारको घोषणाले सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
दशैं अगावै काठमाडौँमा मेलम्चीको पानी ल्याउने सरकारी घोषणा निर्माण कम्पनीको लापरवाहीका कारण प्रभावित हुने भएको छ। पटक पटक म्याद सार्दै दशैंमा पानी ल्याउने दावी गरिए पनि सुरुङ दुईतर्फी छिचोलिएको 3 महिना बित्दा समेत अन्य पूर्वाधार निर्माणको कामले गति लिएको छैन।
दशैं अगावै उपत्यकामा मेलम्चीको पानी ल्याउने भन्दै निर्माण थालिएको 7 वर्षपछि गत चैत 29 गते उपराष्ट्रपति सहित सरकारी अधिकारीहरूले तामझामका साथ सुरुङ छिचोलिएको घोषणा गरेका थिए। कार्यतालिका अनुसार सुरुङ खन्ने काम सकिएको 90 दिनभित्र सुन्दरी जल प्रशोधन केन्द्रमा पानी खस्नुपर्ने थियो, तर 26 किलोमिटर सुरुङ मध्ये यो 3 महिनामा जम्मा 7 किलोमिटर सुरुङको भुइँ ढलान तथा फिनिसिङको काम सकिएको छ। सुरुङमा हावा पास गराउने भेन्टिलेसन जडान गरिएकै छैन। यस्तै नदीदेखि सुरुङसम्म 60 मिटर अस्थायी डाइभर्सन पाइप जडान र सुन्दरी जलस्थित सुरुङको बाहिरी भागबाट प्रशोधन केन्द्रसम्म 250 मिटर पाइप बिछ्याउने काम सुरु पनि गरिएको छैन। यी काम नभई सुन्दरी जलमा पानी आउन सक्दैन। 7 मिटर भुइँ ढलानका लागि 90 दिन लगाएको निर्माण कम्पनीले बाँकी ढलान सहितका सबै काम सक्न कति महिना लगाउने हो हिसाबै छैन।
सुरुङ ब्रेक थ्रु गरेको 90 दिनभित्रमा ती बाँकी रहेका सम्पूर्ण कामहरू सम्पन्न गर्ने र काठमाडौँ उपत्यकामा पानी सञ्चालन गर्ने भनेको हो, होइन। यसरी भएको प्लान चाहिँ हासिल गर्नमा चाहिँ निर्माण व्यवसायीबाट जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ निर्माण कार्य नभएको अवस्था।
इटालियन निर्माण कम्पनी सीएमसीले पटक पटक अनेक नाममा रकम माग गरेको छ, तर कामदार तथा निर्माण सप्लायर्सलाई भुक्तानी दिएको छैन। मेलम्ची खानेपानी विकास समिति भने मध्य भदौसम्म सम्झौता अनुरूप काम नगरे निर्माण कम्पनीको विकल्प खोज्ने तयारीमा छ।
हामीले हायर लेभलको म्यानेजमेन्टसँग डायलग गरेका छौँ। अब यो भनेको कन्ट्र्याक्टरको तर्फबाट पुरा गर्नुपर्ने उसको दायित्वको अन्तिम चरण हो, यो उसलाई अन्तिम मौका हो। हामीले यही भनेका छौँ। यो हायर लेभल म्यानेजमेन्टले पनि अब यो काम गर्न नसकेको अवस्था भयो भने हामीले विकल्प खोज्नु जरुरी छ।
निर्माण कम्पनीले भुक्तानी बापतको 72% भन्दा बढी रकम इटली पठाएर यहाँ रकम अभावको समस्या देखाएकै कारण मेलम्चीले सुरुदेखि नै गति लिएको छैन। यसबारे सरकार र मेलम्ची खानेपानी विकास समितिले तत्काल सोच्नुपर्ने बेला आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतमा 650 वटा भ्रष्टाचार मुद्दा विचाराधीन छन्। यीमध्ये पूर्व मन्त्री, उच्च प्रशासक, सुरक्षा प्रमुख र राजनीतिक नियुक्ति पाएकाहरू अभियुक्त रहेका 11 वर्षदेखिका मुद्दा फैसला नगरी पन्छाइएका छन्।
भ्रष्टाचार मुद्दा दर्ता भएपछि विशेष अदालतले 6 महिनाभित्र र सर्वोच्चले 3 महिनामा फैसला गर्नुपर्ने कानुन छ। तर 11 वर्षदेखिका भ्रष्टाचार मुद्दा सर्वोच्च अदालतले फैसला नगरी पन्छाउँदै आएको छ। 2 वर्ष नागेका भ्रष्टाचार मुद्दा मात्रै सर्वोच्चमा 198वटा छन्। यीमध्ये अधिकांश पूर्व मन्त्री, उच्च प्रशासक, सुरक्षा प्रमुख र राजनीतिक नियुक्ति पाएकाहरूका छन्। पहुँचवालाका मुद्दा पन्छाउन न्यायाधीशदेखि कानुन व्यवसायी एकमत हुने गरेको अनुभवीहरू सुनाउँछन्। न्यायाधीशले अपजस लिन तयार नहुँदा र प्रधान न्यायाधीशको भूमिका समेत कमजोर हुँदा भ्रष्टाचार मुद्दा प्राथमिकतामा नपरेको पूर्व न्यायाधीश बताउँछन्।
त्यत्र प्रधान न्यायाधीशहरू आए के हेरेर बसे? उनीहरूको काम चाहिँ नि भाषण गरेर मात्रै हिँड्ने त होइन नि त, छिन्नु पऱ्यो नि त, व्यवस्था मिलाउनु पऱ्यो। अब अहिले आएर दरबन्दी कम छ के के छ भन्ने कुरा सुनिरहन्छ कि दरबन्दी कम थियो भन्ने सरकारसँग माग्नु पऱ्यो, किन मागिएन? कसैलाई सफाइ दिनु छ भनेदेखि त्यो जसरी हुन्छ त्यसलाई चाहिँ ल्याएर पेशीमा राखेर छिनिदिन्छन्, अब अरू चाहिँ नि छिन्दैनन्। यो राज्यको काम हो, मेरो ड्युटी हो, मलाई यही कामले राखेको हो भन्ने भावना हुनु पऱ्यो नि त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि प्रमाण बुझ्नेदेखि मुद्दाको सम्पूर्ण अङ्क पुर्याउने काम त्यही हुन्छ। विशेष अदालतका फैसला विरुद्ध पुनरावेदन भएमा सर्वोच्चले ती फैसला मिले नमिलेको मात्रै हेर्छ। तैपनि फैसलाका लागि किन दशकौं कुर्नुपर्छ त?
मुद्दाको चाप अत्यधिक वृद्धि भएको कारणले गर्दाखेरि मुद्दाहरू चाहिँ फर्चेट हुन केही समय लागेको देखिएको अवस्था छ। अर्कोतर्फ आर्थिक वर्ष 69 70, 70 71 र 71 72मा त्यो बिचमा सर्वोच्च अदालतको दरबन्दी अनुकूल मान्य न्यायाधीशहरूको नियुक्ति नभएको कारणले गर्दाखेरि ती आर्थिक वर्षमा पुरै मुद्दाहरू फर्चेट हुन सकेनन् र ती मुद्दा थपिँदै आउँदाखेरि त्यसको बोझ अहिलेसम्म चाहिँ सर्वोच्च अदालतले बोकिरहेको अवस्था हो।
न्यायालयको नेतृत्व परिवर्तनसँगै भ्रष्टाचार मुद्दाप्रतिको दृष्टिकोण समेत परिवर्तन भइरहन्छ। सुशीला कार्कीको अवकाशसँगै भ्रष्टाचार मुद्दाको सुनवाईले प्राथमिकता पाउन छाडेको दैनिक पेशी सूचीमा चढेका मुद्दा स्थगनबाट स्पष्ट हुन्छ। दीपकराज जोशी कायम मुकायम प्रधान न्यायाधीश भएपछि त भ्रष्टाचार मुद्दा हेर्नै छाडिएको छ। यसले एकातर्फ अदालतबाटै कानुन उल्लङ्घन भएको छ भने अर्कोतर्फ न्यायालयको साख दिन प्रतिदिन गुम्दै जाने खतरा बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
राजधानीमा ढुङ्गा बालुवा बोक्ने टिप्परले दैनिक जसो मान्छेको ज्यान लिन थालेपछि गृहमन्त्री आफैले चासो राखे। उनले टिप्परलाई राति मात्रै चलाउन दिने भनेर उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन पनि दिए। तर गृहमन्त्रीको आदेश त पालना भएन नै, सडकमा दिउँसै टिप्परले ज्यान लिने क्रम पनि जारी छ।
काठमाडौँको जडीबुटीको एकै स्थानमा टिप्परको ठक्करबाट दुईजनाको ज्यान लिएपछि गृहमन्त्री रामबहादुर थापाले तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई बोलाएर टिप्परमाथि कडाई गर्न निर्देशन दिए। राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर चलाउन दिन गृहको आदेश आएको 2 दिन नबित्दै शनिबार दिउँसै टिप्परले काठमाडौँकै सोल्टी मोडमा अनुजा घिमिरेको ज्यान लियो। खासमा गृहमन्त्रीको निर्देशनले काम गरेको छैन। काठमाडौँ सहित उपत्यकाका तिनै जिल्लामा दिउँसै निर्धक्कसँग टिप्पर गुडिरहेका मात्रै छैनन्, मान्छेका ज्यानै लिइरहेका छन्।
शनिबार चाहिँ बिदाको दिन भएको हुनाले त्यसै पनि ट्राफिकको अलिकति कम चाप पर्ने भएको हुनाले शनिबारलाई अलिकति लचिलो भएर ट्राफिक व्यवस्थापन गर्नलाई हामीले निर्देशन दिएका छौँ। र अरू दिनमा जुन अफिस डेहरूमा छ अथवा शनिबार बाहेक अरू दिनमा छ त्यसमा त अब स्ट्रिक्टली त्यो व्यवस्था हामीले मिलाएका छौँ। अब हाई स्पिडको कारणले दुर्घटना नहोस् यो एउटा पाटो हो। अब अर्को पाटो अब जस्तो मापसे लगायत अथवा अरू कुनै त्यस्ता पदार्थ सेवन गरेको छ कि त्यो चाहिँ चेक जाँच गर्ने कुराहरू पनि हुन सक्छन्।
नागरिकको सुरक्षाको पहिलो जिम्मेवारी गृह मन्त्रालयकै हो। सुरक्षासँग जोडिएको विषयमा गृहमन्त्रीको आदेशको पालना जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायको दायित्व हो। त्यसैले आफू मातहतका प्रशासनिक निकायलाई दिउँसो टिप्पर रोक लगाउन सुरक्षा व्यवस्था बलियो बनाउन दिएको निर्देशनमा बेवास्ता गर्नु भनेको नागरिकको सुरक्षामा संवेदनशील नहुनु हो।
संवेदनशील विषयहरूमा गृह मन्त्रालयले बोलाएर भन्ने कुराहरू पनि छ र चाहिँ लिखित निर्देशन दिनुपर्ने हुन्छ। त्यो लिखित निर्देशन दिँदाखेरि कसरी दिएछ भन्ने कुराहरू आयो। टिपरहरूलाई अब उपत्यकाभित्र अथवा यो घना बस्ती भएको एरियामा हिँड्न नदिनु भन्ने आदेश हो, लिखित रूपमा हो भने त्यो चाहिँ सम्बन्धित सुरक्षा निकायको चाहिँ हेलचक्राइ देखिन्छ। वास्तवमा शान्ति सुरक्षाका विषयमा हेलचक्राइ गरिनु हुँदैन।
आदेश दिने तर त्यसको पालना नहुने हो भने त्यस्तो आदेश दिनुको कुनै औचित्य हुँदैन। त्यसैले अब आदेश पालना भए नभएको अनुगमन पनि जरुरी भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेमन्त कटुवालका साथमा सुन्दर शिल्पकारको सहयोगमा रमेश धमला, काठमाडौँ।
आर्थिक वर्षको अन्तिम दिन असार 32 गते आज 9 अर्ब 6 करोड रुपियाँ भुक्तानी भयो। यो तथ्याङ्क बेलुकी 6 बजेसम्मको हो। राति 12 बजेसम्म चेक दर्ताको क्रम चल्नेछ। अहिलेसम्मको खर्चलाई हेर्ने हो भने यस वर्ष विकास खर्च 80% हाराहारी रहनेछ। विकास बजेटको 30% बजेट असारमै खर्च भएको छ।
प्रक्रिया मिलाउँदा मिलाउँदै बजेट कार्यान्वयन गर्न कठिन भयो भन्ने आधारमा नयाँ आर्थिक वर्षका लागि जेठ 15 गते नै बजेट ल्याउने प्रावधान संविधानमा नै राखियो।
तर जुन समस्या हटाउन यो व्यवस्था गरिएको थियो त्यो भने जिउका त्युँ रह्यो। अर्थात् असारे विकासले यस वर्ष पनि निरन्तरता पायो। असार 31 अर्थात् आइतबार 27 अर्ब 62 करोड रुपैयाँ भुक्तानी भयो। यो कुल विकास खर्चको 6% हो। सोमबार पनि 10 अर्बभन्दा बढी रकम महालेखा नियन्त्रक कार्यालयले भुक्तानी दिएको छ। असार महिनामा मात्रै कुल पुँजीगत खर्चको 30% भन्दा बढी रकम भुक्तानी गरिएको छ।
कर्मचारीहरूको पनि काम गर्ने तरिकामा इन्ट्रेस्ट, स्वार्थ बाज्न पुग्छ। त्यसले पनि लास्ट मोमेन्टमा अन्तिमतिर गएर हतार हतारमा गर्ने प्रवृत्ति, जसले गर्दा कागज मिलाउने भन्छ नि, काम भए पनि नभए पनि कागज मिलाउने, र त्यो फेरि धेरै हदसम्म डिस्क्रिसनमा जान्छ, त्यो उसको आफ्नो डिस्क्रिसनमा हुन्छ। हामीहरूले जुन सेक्टरमा धेरै पैसा थुपार्दै गएका छौँ, यो सेक्टरमा चाहिँ पूर्वाधार भनौँ न, पूर्वाधारमा हामीहरू विशेष लगानी गर्ने भनेर ठुल्ठुलो रकम हामी छुट्याइदिन्छौँ। तर त्यहाँनिर के हुन्छ भन्दा क्यापासिटी, आन्तरिक क्षमता नै पुग्दैन। उदाहरणको लागि एउटा इन्जिनियरले 200-300 प्रोजेक्टहरू हेरिराखेको हुन्छ, त्यसले सिद्ध्याउनै सक्दैन।
खर्च देखाउन आर्थिक वर्षको अन्तिममा काम गर्ने र भुक्तानी दिने प्रवृत्तिले यस वर्ष पनि निरन्तरता पायो। यसरी भटाभट रकम निकासा भएपछि विकास खर्च 78% नागिसकेको छ। वर्षको अन्तिममा हुने खर्चको यो आकारले आर्थिक अनुशासनको पक्ष उदाङ्गो पार्छ। महालेखा नियन्त्रक कार्यालयले पनि असार 25 गते भित्रमा रकम भुक्तानी दिइसक्नु पर्ने र अति आवश्यक अवस्थामा बाहेक त्यसपछि निकासामा जान नहुने मापदण्डको समेत पालना गरिएको छैन।
अर्ली बजेट लिएर आउँदा आउँदै पनि गत विगत वर्षहरूको जस्तै तिनै समस्याहरू यो आर्थिक वर्षमा पनि दोहोरिए।
विकासका लागि विनियोजित रकम साँच्चै नै विकासका लागि नै सदुपयोग गर्ने हो भन्ने राजनीतिक नेतृत्व र प्रशासन तन्त्रले आत्मसात गर्नुपर्छ। अन्यथा असारे झरीमा बजेट सक्ने अनि विकास बजेट खर्च भएको देखाउने प्रवृत्ति रोकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नितु पण्डित र दिवाकर पन्त, काठमाडौँ।
सरकारले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने भन्दै कृषि उपकरण खरिदमा सहुलियत तथा अनुदानको व्यवस्था गरेको छ। तर यो सहुलियत कृषकले नभई व्यवसायीले उपयोग गरेका छन्।
नेपालमा आयात हुने सबैजसो ट्र्याक्टर कृषि यन्त्रको सूचीमा राखेर भन्सार छुटमा आउने गरेका छन्। 5% मात्र भन्सार तिरेर आयात गरिएका ट्र्याक्टर व्यापारिक प्रयोजनमा प्रयोग हुँदै आएका छन्। किसानका नाममा ल्याइएका ट्र्याक्टर किसानले नभई ठेकेदारले विकास निर्माणको ठेकामा प्रयोग गर्छन्।
यो ठुलो ट्र्याक्टरमा चाहिँ सबै साना किसानहरूको चाहिँ यो पहुँचभन्दा बाहिरको कुरा छ। एक त चाहिँ अब साना किसानहरूकोसँग भएको जग्गाको साइज चाहिँ दिन प्रतिदिन घट्दै जानु, त्यसपछि गएर चाहिँ यो खर्चको हिसाबले पनि अब थोरै समयको पनि धेरै पैसा तिर्नुपर्ने हुनाले र यो भनेको बेलामा फेरि जुन बेला ज्यादा खाँचो हुन्छ त्यतिखेर चाहिँ धेरै कामको अवस्थामा भनेको बेला नपाइने।
वास्तविक किसानले भने आधुनिक कृषि उपकरणको प्रयोग नगरी टन्टलापुर घाममा गोरु राँगा नारेर खेती गर्छन्। पहिलो कुरा त किसानले खेतीका लागि भन्सार छुटमा पाउने ट्र्याक्टर नै ल्याउन सक्दैनन्। कथम कदाचित ल्याइहाले पनि खेतीका लागि प्रयोग गर्नै सक्दैनन्। किसानका नाममा भन्सार छुटमा ल्याइएका ठेकेदारका ट्र्याक्टर गरिब किसानले प्रति घण्टाको 1500 रुपियाँ तिर्न सक्ने अवस्था छैन।
खोला साना भएकोले ट्र्याक्टर लाउनलाई गाह्रो हुन्छ। अनि फेरि आली पनि निकै भत्काउँछ, भनेको बेला ट्र्याक्टर पनि पाउँदैन, महँगो पनि छ।
अंशबन्डा र किनबेचका कारण जग्गाको गरा नै सानो हुँदै जाँदा पनि ट्र्याक्टर प्रयोगमा समस्या भएको छ। सरकारले गरा सुधार अर्थात् चक्लाबन्दी कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी बन्न सकेको छैन। राज्यले दिएको सुविधा गाउँघरका हुने खाने ठेकेदार र व्यापारीले दुरुपयोग गर्ने परिपाटीले वास्तविक किसानले भने आफ्नो सुविधा उपयोग गर्न पाएकै छैनन्। कृषि प्रयोजनका लागि भन्सार छुटमा ल्याइएका ट्र्याक्टर कसले प्रयोग गरेको छ भन्ने विषयमा स्थानीय प्रशासनले अनुगमन गर्ने हो कि? कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच फिनल्यान्डको राजधानी हेलसिन्कीमा शिखरवार्ता भएको छ।
दुवै नेताबीच करिब 2 घण्टासम्म एक्ला एक्लै भेटवार्ता भएको थियो। त्यस लगत्तै संक्षिप्त प्रतिक्रिया दिँदै ट्रम्पले एकदमै राम्रो थालनी भएको भन्दै वार्ता सकारात्मक भएको सङ्केत गरेका थिए। त्यसपछि दुवै नेताबीच आफ्ना देशका उच्च अधिकारीहरूको सहभागितामा दोस्रो चरणको वार्ता भएको थियो। दोस्रो चरणको वार्ताका क्रममा दुवै नेताले सँगै लन्च समेत गरेका थिए। दुवै नेताबीच कुन कुन विषयमा के कस्तो वार्तालाप वा सहमति भयो भन्ने बारे अझै केही कुरा बाहिर आएको छैन। केही समयपछि दुवै नेताले संयुक्त पत्रकार सम्मेलन गरी वार्ताको उपलब्धिबारे जानकारी गराउने जनाइएको छ। ट्रम्प र पुटिन बीच भएको यो पहिलो शिखर वार्ता हो। यद्यपि बहुपक्षीय सम्मेलनहरूको साइडलाइनमा यी दुई शक्तिशाली नेताबीच धेरै पटक वार्ता भइसकेको छ। शिखर वार्ताको करिब 4 घण्टा अगाडि ट्विट गर्दै ट्रम्पले रुससँगको कमजोर सम्बन्धका लागि आफ्ना पूर्ववर्ती शासक र अमेरिकी निर्वाचनमा तथाकथित रुसी हस्तक्षेपबारे हाल भइरहेको अनुसन्धान जिम्मेवार रहेको बताएका थिए। कुनै समय बेठी लगाउने दिन भनेपछि किसान आफ्ना सबै काम त्यागेर उत्साहका साथ खेतमा पुग्थे। पञ्चे बाजाको तालमा रोपाइँ गर्ने परम्परा बेठी र असारे भाका अचेल भने हराउँदै गएका छन्।
पाँचखपन नगरपालिका 6 का मानबहादुर श्रेष्ठको परिवारले 2 दशकपछि बेठी लगाएर यसपालिको रोपाइँ गरे। बेठी परम्परा अनुसारै 60 जना भन्दा बढी खेताला, एक दर्जन गोरु र हली राखेर धुमधाम रोपाइँ भयो। श्रेष्ठ परिवारले गरेको निम्ता अनुसार अधिकांश गाउँले रोपाइँमा जम्मा भएका थिए।
इतिहासको परम्परा हाम्रो पुर्खाहरूले गरे अनुसार धर्मको शास्त्रको निमित्त धर्म होस्, चेलीहरूलाई दान दिँदा राम्रो हुन्छ भनेर फलिफाप होस्, अन्न पानीको सम होइन, यो देवी बेहुराली होइन, भगवान्ले यो रक्षा राखुन् भनेर चाहिँ गरेको छ।
श्रेष्ठ परिवारको खेतमा देखिएको बेठीको यो दृश्य पछिल्लो समय बिरलै देख्न पाइन्छ। उसो त असारे भाका पनि पहिला जस्तो खेत खेतमा गन्किन्नन्। खेतबारीमा काम गर्ने मान्छे नै पाउन छाडेपछि यो परम्परा लोप हुँदै गएको स्थानीयको भनाइ छ।
बाजा नहुने, रोपार नहुने, बाउसे नहुने र रैतीले सहयोग पनि गर्नु नपर्ने भएकाले बेठी प्रथाको अन्त्य भएको।
युवा पुस्तामा बेठी के हो र कसरी लगाइन्छ भन्ने सम्म जानकारी छैन। आधुनिकताको नाममा लोक संस्कृति र सभ्यता झल्काउने बेठी र असारे गीत पछिल्लो पुस्तामा हस्तान्तरण हुन सकेको छैन। यस्ता मौलिक भाका र चलनले लोक संस्कृतिलाई दर्शाउँछन्। संस्कृतिको संरक्षणले प्राचीन सभ्यताको पुस्तान्तरणमा सहयोग त पुर्याउँछ नै, सामाजिक एकता र सद्भाव वृद्धिमा पनि टेवा पुर्याउँछ। त्यसैले बेठी र असारे भाका संरक्षणमा ध्यान दिने कि। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
उता पाँचथरको फालेलुङ गाउँपालिका र फिदिम नगरपालिका विभिन्न बेसीमा 30 वर्षपछि यसपटक असारे भाकामा खेत खेतमा बेठी गुन्जिएको छ।
2045 साल अघि वर्षेनी बेठी लगाएर असारे गीत गाउँदै रोपाइँ गरिने यो बेसीमा 30 वर्षपछि यसपटक बेठी लगाएर असारे भाकामा गीत गुन्जाउँदै धान रोपाइँ गरिएको हो। पुरानो संस्कृति लोप हुन लागेको र युवा पुस्ताको कृषिप्रतिको आकर्षण बढाउन असारे भाका र बेठी लगाएर गाउँपालिकाकै पहलमा धान रोपाइँ गरिएको हो। फालेलुङ गाउँपालिकाले आगामी आर्थिक वर्षदेखि परम्परागत संस्कृति संरक्षणका कार्यक्रमलाई पनि प्राथमिकतामा राख्ने भएको छ। यस्ता कार्यक्रमले निरन्तरता पाउन सके संस्कृति संरक्षण त हुन्छ नै, यसले व्यावसायिक कृषि प्रवर्धनमा पनि टेवा पुग्थ्यो कि। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका 5 थर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अनसनरत डाक्टरगोविन्द केसीको जीवन रक्षा कसरी हुन सक्ला? ए सरकारले माग पूरा गरेर, बी नागरिक समाजले दबाव सृजना गरेर र सी संसदले भूमिका खेलेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारले माग पूरा गरेरमा 67%, बी नागरिक समाजले दबाव सृजना गरेरमा 9% र सी संसदले भूमिका खेलेरमा 24%। अब जनमतमा आजको प्रश्न।
हाम्रो प्रश्न छ, काठमाडौँमा मेलम्चीको पानी ल्याउने निर्धारित कार्ययोजना अनुसार किन काम नभएको होला? ए ठेकेदारको बदमासीले, बी कमिसनमा खेलले र सी सरकारको हेलचेक्राइले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज चितवन र पर्सामा सोधेका छौँ, डाक्टरगोविन्द केसीको जीवन रक्षाका लागि सरकार किन लचिलो नभएको होला?
जनताको आवाज।
डाक्टर केसीको जायज मागलाई सरकारले अविलम्ब सम्बोधन गर्नु पर्यो र डाक्टर केसीको जीवन रक्षाको लागि सरकार चाँडोभन्दा चाँडो लचिलो भएर आउनु पर्यो।
कुन कुन जायज माग हो, कुन माग ठिक हो, कुन ठिक होइन बेठिक हो, त्यसलाई मध्यनजर गरेर त्यो वार्ताको माध्यमले पारदर्शी तरिकाले टुङ्गाइदिनुपर्छ।
सरकारहरू चाहिँ विभिन्न व्यक्तिहरूको प्रभावमा परेर, जस्तो विभिन्न मेडिकल कलेज सञ्चालकहरूको दबावमा परेर चाहिँ यो मागलाई चाहिँ सम्बोधन गर्न नखोजेको हो।
उहाँको मागहरूलाई केही सम्बोधन गरेर र उहाँको अनसन तोड्नुपर्छ र उहाँको जीवनलाई रक्षा गर्नको लागि सरकारले एउटा विश्वासिलो वातावरण देखाउनुपर्छ।
उहाँ पनि कति लचिलो भएर आउनुहुन्छ, सरकारले कति गर्न सक्छ होइन, त्यो अनुसार चाँडोभन्दा चाँडै गर्दै हुन्थ्यो।
सरकारको भाषामा चाहिँ एउटा व्यक्ति अनसन बस्दैमा माग पुरा हुने भए संसद किन चाहियो भन्ने चाहिँ अलि रुखो स्वभावको कुरो छ। त्यहाँ केही कुराहरू गोविन्द केसीका कुराहरू छोडेर, केही कुरा सरकारले अडान छोडेर त्यो गोविन्द केसीको चाहिँ ज्यान बचाइदिए हुन्थ्यो।
सरकारले गम्भीर रूपमा उहाँको जीवन रक्षाको लागि तुरन्तभन्दा तुरन्त उहाँको जीवन रक्षाको लागि पहल कदमी चाल्नुपर्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अरू देश विश्वकप खेल्दा फुटबलमा मरिहत्ते गर्ने नेपाली आफ्नै देश त्यो चरणमा पुग्यो भने के गर्छन् होला? यो प्रश्न अहिले धेरैलाई हाँसउठ्दो लाग्न सक्छ, तर रसिया विश्वकपमा कमजोर ठानिएका देशले ठूला टिम विरुद्ध गरेको सशक्त प्रदर्शन हामीले देख्यौँ। नेपालभन्दा पछि फुटबल खेल्न सुरु गरेका टिमको उपस्थिति पनि देख्यौँ। कि हामीले विश्वकप खेल्न सक्दैनौँ त?
हामी फिफा वरियतामा 161औं स्थानमा छौँ। एउटा गतिलो रङ्गशाला छैन, व्यावसायिक लिग छैन, सरकारको लगानी शून्य जस्तै छ। दक्षिण एसियाको साफ च्याम्पियनसिप पनि जित्न सकेका छैनौँ। अनि कसरी विश्वकप खेल्छ भनेर पत्याउने? तर समस्या यी होइनन्। समस्या के हो भने हामीसँग विश्वकप खेल्ने सपना नै छैन।
हाम्रो देशले सक्दै नसक्ने भन्ने त छँदै छैन, किनभने सक्दै नसक्ने हो भने हामी फुटबल नै स्टार्ट गर्ने पनि थिएन होला सायद। र फुटबलको यति धेरै माहौल छ, क्रेज छ नेपालमा, त्यो अनुसार चाहिँ हामीले एकदम लङ लास्टिङ एउटा टार्गेट राखेर गऱ्यो भने चाहिँ अभियसली हामी वर्ल्ड कपसम्म पुग्ने सम्भावना त देख्छौँ।
एकैछिन रसिया विश्वकपमा फर्कियौँ। फाइनलमा फ्रान्ससँग शानदार प्रदर्शन गरेको क्रोएसिया सन् 1991मा युगोस्लाभियाबाट स्वतन्त्र भएको हो। 1993मा फिफा वरियतामा 122औं स्थानमा थियो। सो समयमा नेपाल चाहिँ 124औं स्थानमा। क्रोएसिया गृहयुद्धको चपेटाबाट उठ्न खोजिरहेका बेला हामीले खुल्ला प्रजातान्त्रिक वातावरणलाई स्वागत गरिसकेका थियौँ। तर क्रोएसिया आज विश्वकप फाइनल खेलिसक्दा हामी संसारका गणना योग्य स्थानमा पनि छैनौँ।
खेलाडीहरू उत्पादनको लागि सबभन्दा सर्वप्रथम चाहिँ एकदमै मैले यो लिग गर्नु एकदम पहिला एकदम आवश्यक देखिन्छ क्या। लिग नभइकन चाहिँ खेलाडी उत्पादन हुनुमा खेलाडीमा कसकोमा के कस्तो छ भने चाहिँ त्यो हामीले अनुमान गरे यो त्यो भनेर सब देख्न सकिन्न क्या। लिग चाहिँ हुनैपर्छ।
विश्वकपमा डेब्यू गरेको आइसल्यान्डको जनसङ्ख्या करिब 3.5 लाख छ। अधिकांश समय हिउँ पर्ने भएकाले फुटबलका लागि त्यहाँ इन्डोर पिच छन्। यसैपटक विश्वकपमा डेब्यू गरेको पानामाको कथा पनि खासै फरक छैन। 1980को दशकपछि मात्र उसले शून्यबाट फुटबलको विकास थालेको थियो।
नर्मली फुटबल भनेको हाम्रो देशमा अहिले कसरी चलेको छ भने खालि एउटा पार्टिसिपेट गर्ने होइन, अनि एउटा डेभलपको तरिका भन्दा नि आफ्नो देशमा चाहिँ फुटबल खेलिरहेको छ, एउटा इन्भाइरोमेन्टमा चाहिँ फुटबलको हाम्रो देशमा र साउथ एसियनमा चाहिँ चलिरहेको छ र यसरी नै चलिरहोस् भन्ने खालको मात्रै फुटबल चलिरहेको छ।
रसियन राष्ट्रपति भ्लादिमिर पुटिनको सक्रियता, क्रोएसियन राष्ट्रपति लगायत विभिन्न देशका राष्ट्रप्रमुखको उपस्थितिले विश्वकपको महत्वलाई पुष्टि गरेको छ। राज्यको लगानी र योजना बिना विश्वकपसम्म पुग्न सम्भव छैन। कम्तीमा रसिया विश्वकपबाट नेपालीमा पनि विश्वकप खेल्ने लोभ पलाओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
फ्रान्सले उपाधि जितेसँगै डिडियर डेस्च्याम्प खेलाडी र प्रशिक्षकका रूपमा विश्वकप जित्ने तेस्रो व्यक्ति बनेका छन्।
49 वर्षीय डेस्च्याम्प यसअघि सन् 1998मा फ्रान्सले पहिलो पटक विश्वकप उपाधि जित्दा टिमका कप्तान थिए। डिफेन्सिभ मिडफिल्डर डेस्च्याम्पकै नेतृत्वमा फ्रान्सले ब्राजिललाई 3-0 गोलले पराजित गर्दै पहिलो उपाधि जितेको थियो। अहिले उनै डेस्च्याम्पको नेतृत्वमा फ्रान्सले रसियामा सम्पन्न विश्वकप फाइनलमा क्रोएसियालाई 4-2 गोलले हराउँदै दोस्रो पटक उपाधिमाथि कब्जा गर्यो। यसअघि ब्राजिलका मारियो जागालो र जर्मनीका फ्रान्ज बेकनबाउरले यस्तो सफलता प्राप्त गरेका थिए। जागल्लोले 1958 र 1962मा खेलाडी र 1970मा प्रशिक्षकका रूपमा ब्राजिललाई उपाधि दिलाए भने 1974मा खेलाडीका रूपमा विश्वकप जितेका बेकनबाउरको नेतृत्वको जर्मनीले 1990मा उपाधि जितेको थियो। युवा टोलीका साथ रसिया पुगेको फ्रान्सले कुनै पनि खेल नहारी उपाधि जित्यो। सुरुवातमा अधिकांश युवा खेलाडीलाई टिममा स्थान दिएको र विविधतालाई प्राथमिकतामा राखेकोमा डेस्याम्पको निकै आलोचना भएको थियो, तर विविधता र युवा टोली नै फ्रान्सको सबैभन्दा बलियो पक्ष भयो। विपक्षी अनुसार रणनीति बनाउन माहिर डेस्याम्प फ्रान्स फुटबलको इतिहासमा सर्वाधिक सफल खेलाडी र प्रशिक्षक बनेका छन्। 1989देखि 2000सम्म राष्ट्रिय टिमबाट खेलेका उनले 103 क्याप जितेका छन्।
विश्व फुटबलको कुम्भमेला रसिया विश्वकपले फ्रान्सलाई च्याम्पियन बनाउँदै सकिएको छ। रोमाञ्चक, प्रतिस्पर्धात्मक र गोलको वर्षा भएको यसपटकको विश्वकपमा क्रोएसियालाई हराउँदै फ्रान्स दोस्रो पटक च्याम्पियन बन्न सफल भयो। पहिलो पटक फाइनलमा पुगेको क्रोएसियाको विश्वकप जित्ने सपना भने अधुरै रह्यो। समग्रमा यस्तो रह्यो रसिया विश्वकप।
रसियाले विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकपलाई सफल बनायो। अप्रत्याशित र रोमाञ्चक रूपमा भएको यो विश्वकपका खेलहरूमा कैयौं समर्थकले दुःखका आँसु झारे भने कतिले खुसीका। आयोजनाको हिसाबले मात्र होइन, तथ्याङ्कमा पनि रसिया विश्वकप निकै रोमाञ्चक बन्यो। एक महिनाको महोत्सवमा कुल 64 खेल हुँदा 169 गोल भए। पहिलो हाफमा 65 गोल हुँदा दोस्रो हाफमा 104 गोल भए। सन् 1966 पछि फाइनलमा 6 गोल भएको पनि यो पहिलो पटक हो। यो विश्वकपमा अतिरिक्त समयमा मात्र 3 गोल भए, तर तिनै गोलले बलिया टिमलाई घर पठायो। विश्वकपको पहिलो चरणमा 38 गोल भएका थिए भने दोस्रो चरणमा 47 गोल भए। यति मात्र होइन, तेस्रो चरणमा 37 गोल भए। समूह चरणमा जति पनि गोल भए त्यो 90 मिनेटमा भएका थिए। नकआउट चरणमा 4 खेल पेनाल्टी सुटआउटमा गयो। यस्तै टाइब्रेकरमा कुल 26 गोल भएका थिए, जसमा पेनाल्टीमा 22 गोल भए। त्यसमा धेरै पेनाल्टीमा गोल हान्ने खेलाडीमा एन्टोइन ग्रिजमान र ह्यारी केन रहे। दुवैले 3-3 गोल गरेका थिए। यो विश्वकपमा कुल 7वटा पेनाल्टी मिस भए, जसमा सबैभन्दा चर्चामा लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको पेनाल्टी रह्यो। यस्तै फ्रीकिकबाट 6 गोल भए भने 12वटा आत्मघाती गोल भए। विश्वकपको इतिहासमा 1978 पछि कम रेड कार्ड दिइयो। यो विश्वकपमा जम्मा 4वटा रेड कार्ड दिइएको थियो। यस्तै 219वटा पहेँलो कार्ड दिइयो भने 2वटा ह्याट्रिक भयो। सब्स्टिच्युट खेलाडीका रूपमा 9 जनाले गोल गरे। सर्वाधिक गोलकर्ता ह्यारी केनले 6 गोल गरे। यसपालिको विश्वकप फ्रान्सलाई विजेता र क्रोएसियालाई उपविजेता बनाउँदै बाई बाई भएको छ। यो भनेको विश्वकपमा कुनै पनि टिम ठूला र साना हुँदैनन् भन्ने बुझाइमा परिवर्तन पनि हो।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।